मानिसहरू सोध्छन्, तन्त्रको भविष्य के हो? म भन्छु, यो हो अर्को पुस्ता। तर जसरी तिमी सोच्दैछौ त्यसरी होइन। म दियनलाई तान्त्रिक बन्न जबरजस्ती गरिराखेको छैन, तर म उसलाई टुल दिइराखेको छु, सचेतनाको टुल, ध्यानको टुल, ऊर्जा महसुस गर्ने टुल। बाँकी उसको छनौट हो। यही हो असली लिनेज। गोरखनाथले पनि आफ्ना शिष्यहरूलाई स्वतन्त्रता दिनुभयो, जे ठिक लाग्छ गर, तर कन्सियस भएर गर। आजको संसारलाई तान्त्रिक योद्धा चाहिन्छ, तर त्यस्तो योद्धा जो कर्पोरेट अफिसमा काम गर्छन् तर चेतना जोगाउँछन्, टेक्नोलोजी प्रयोग गर्छन् तर लतमा पर्दैनन्, सक्सेस पाउँछन् तर आसक्त हुँदैनन्, परिवारसँग बस्छन् तर अध्यात्मको बाटो छोड्दैनन्। यही सिकाउनु छ दियनलाई, यही सिकाउनु छ अर्को पुस्तालाई। तान्त्रिक बन्नु गुफामा जानु होइन, तान्त्रिक बन्नु संसारमै बसेर चेतनामा टेकिरहनु हो। यही हो भविष्य, यही हो असली परम्परा। तिमी पनि आफ्नो बच्चालाई यही देऊ, स्वतन्त्रता तर कन्सियसनेससँग। जय गोरखनाथ, जय अर्को पुस्ता।